हुन्छ, सबलाई फेरि पनि प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्, यो अति नै सुन्दर समय प्रभुले हामीलाई दिइरहनु भएको छ। अब हामी थोरै समय परमेश्वरको वचन हामी हेर्नेछौँ र आजको निम्ति हामी एउटा भाग पढ्नेछौँ। कृपया हजुरहरूले मसँग खोल्ने उत्पत्तिको किताब 21 अध्याय, उत्पत्तिको किताब 21 अध्यायको हामी 9 देखि लिएर हामी पढ्ने रहेछौँ, 19 पदसम्म हामी पढ्नेछौँ। उत्पत्तिको किताब 21 अध्यायको 9 देखि लिएर हामी पढ्नेछौँ, विशेष गरिकन 21 सम्म। हाम्रो भाइले यहाँ पढिदिनु हुनेछ अनि म यसलाई केही हदसम्म डोर्याउनेछु र भाइ पढिदिने।
अनि साराले मिस्री हागारको छोरालाई, जसलाई त्यसले अब्राहमका निम्ति जन्माएकी थिई, ठट्टा गरिरहेको देखिन्।
जन्माएकी थिइन्, ठट्टा गरिराखेको देखिन्।
यसकारण तिनले अब्राहमलाई भनिन्,
यसकारण तिनले अब्राहमलाई भने, त्यस दासी र
त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरो मेरो छोरा सँगसँगै
निकालिदिनुहोस्, किनकि कि त्यस दासीको छोरो मेरो छोरा सँगसँगै
अर्थात् इसहाक सँगसँगै हकवाला हुने छैन।
इसहाक सँगसँगै हकवाला हुने छैन।
अनि आफ्नो छोराको कारणले गर्दा
आफ्नो छोराको कारणले गर्दा यो कुरा
यो कुरा अब्राहमको दृष्टिमा साह्रै दुःखदायी भयो।
अब्राहमको दृष्टिमा दुःखदायक भयो।
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो,
परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यस केटाको कारणले,
त्यस केटाको कारणले र तिम्री दासीको कारणले यो कुरा तिम्रो दृष्टिमा दुःखदायक नबनोस्।
तिम्री दासीको कारणले यो कुरो तिम्रो दृष्टिमा दुःखदायक नबनोस्।
साराले तिमीलाई भनेका
अथवा साराले तिमीलाई भनेका सबै कुरामा उसको कुरा मान,
सबै कुरामा उसको कुरा मान, किनकि इसहाकमै तिम्रो वंशको नाम लिनेछ।
इसहाकमै लिनेछ
अनि त्यस दासीको छोराबाट पनि म एउटा जाति बनाउनेछु, किनकि त्यो तिम्रै वंश हो।
बाट पनि म एउटा जाति बनाउनेछु, तिम्रै वंश हो।
तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मसक पानी लिए र त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए अनि केटा पनि दिए र उसलाई बिदा गरिदिए।
अब्राहम उठे, पानी लिए, राखिदिँदै दिए दिए, बिदा गरिदिए।
अनि ऊ निस्केर गई र बेरसेबाको उजाड स्थानमा भड्की हिँडी अनि मसकको पानी सिद्धियो।
अनि उनी निस्केर गए, भड्की हिँडे, मसकको पानी सिधियो, केटालाई
तब उसले केटालाई पोथ्राहरूमध्ये एउटाको मनी राखी अनि त्यहाँबाट काँड हान्ने जति दूरीमा
मनी राखी काँड हान्ने जति दूरीमा
ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिई, मैले केटाको मृत्यु हेर्न नपरोस्।
बसी भनेकी थिए, मैले केटाको मृत्यु हेर्न नपरोस्।
यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी ठुलो स्वरले रोई।
यसैले ऊ सामु बसी ठुलो स्वरले रोए।
अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो।
अनि परमेश्वरले स्वर सुन्नुभयो।
अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ?
परमेश्वरका दूतले स्वर्गबाट बोलाए, भने, हे हागार, तिमीलाई के भएको छ?
नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीबाट परमेश्वरले त्यसको स्वर सुन्नु भएको छ।
नडराऊ, जहाँ त्यो केटा छ परमेश्वरले स्वर सुन्नुभएको छ।
उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु।
उठ, त्यस केटालाई उठाऊ, हातमा ल्याऊ, म जाति खडा गर्नेछु।
अनि परमेश्वरले उसका आँखा खोलिदिनु भयो अनि उसले एउटा पानीको कुवा देखी अनि ऊ गएर मसकलाई पानीले भरी र केटालाई पिउन दिए।
परमेश्वरले आँखा खोलिदिनु भयो अनि उसले कुवादेखि गएर पानीले भरिन्, पिउन दिए। 20 पढ्नुहोस् भाइ।
अनि परमेश्वर त्यस केटाको साथमा हुनुहुन्थ्यो
परमेश्वर त्यस केटाको साथमा हुनुहुन्थ्यो अनि त्यो बढ्यो, बस्थ्यो,
अनि त्यो बढ्यो र उजाड स्थानमा बस्थ्यो अनि एउटा धनुधारी बन्यो।
धनुधारी बन्यो,
अनि त्यो पारानको उजाड स्थानमा बस्थ्यो।
बस्थ्यो।
अनि उसकी आमाले त्यसका निम्ति मिश्र देशबाट एउटा पत्नी ल्याइदिए।
हजुर हजुर हजुर, आमीन। हामी छोटो प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो अति नै बहुमूल्य समय तपाईँले हामीलाई दिइरहनु भएको छ। यद्यपि हामी एक ठाउँमा भेला हुन नसके तापनि यो सोसल मिडियाको मार्फतद्वारा आज हामी यसरी जुमद्वारा यस जग्गामा हामी भेला भइकन यसरी प्रार्थना सङ्गति वचन हामीले पाएका छौँ। यस कुरोको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ। विशेष गरिकन थेसलोनिकामा भएका मण्डलीको लागि, प्रियहरूको लागि तपाईँलाई धन्यवाद छ। आजको दिनसम्म कन्टिन्यू लगातार यो सेवा यहाँलाई गर्ने शक्ति सामर्थ्य तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। आजको वचनको सम्बन्धमा यो भागलाई हामीले पढेका छौँ। अब यस जग्गाबाट तै प्रभुले हामीसँग बात गरिदिइबक्सिनुहोस्। प्रार्थनाको सम्बन्धमा केही वचन पाउन सकौँ, हामीले शिक्षा पाउन सकौँ, चेतावनी पाउन सकौँ, जसले गर्दा हुँदै तपाईँको नामको महिमा भएका होस्। प्रभुजी, यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँले बाँधिदिइबक्सिनुहोस्। हामीलाई थोरै समय भए पनि आशिषित समय दिनुहोस्। वचन बुझ्नुको निम्ति समझ खोलिदिइबक्सिनुहोस्, बताउन पवित्र आत्माको अभिषेक दिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमीन।
आमेन।
यो जुन चाहिँ भागलाई अहिले हामीले पढिसिध्यायौँ, उत्पत्तिको किताब 21 अध्यायको 9 देखि लिएर 21 पदसम्म, यस जग्गामा एउटा अति नै मार्मिक घटनालाई यस जग्गामा हामी पाउँछौँ। यस जग्गामा एउटा आमा छ जसको नाम हागार भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। अनि यस जग्गामा एउटा उसको छोरा छ जो इस्माइल भनिकन यस जग्गामा लेखिएको कुरा हामी प्रभुको वचनमा यस जग्गामा हामी पाउँछौँ। यो दुवैजना आमा अनि छोराले ठुलो वेदना, ठुलो पीडाको सामना गर्न परेको कुरा हामी देख्छौँ। विशेष गरिकन यस जग्गामा आमा चाहिँ अति नै दयनीय स्थितिमा, एउटा अति नै तितो स्थितिमा, अति नै नमिठो स्थितिमा यस जग्गामा हामी पाउँदछौँ। विशेष गरिकन प्रभुको वचन बाइबलमा यस जग्गामा लेखिएको छ, उनको आमा चाहिँ के गर्यो अरे भन्दा हुँदी चाहिँ विशेष गरिकन हागार चाहिँ कस्तो स्थितिमा छन् अरे यस जग्गामा भन्दा हुँदी डाको छोडी छोडी रुइराखेको अवस्थामा यस जग्गामा हामी देख्छौँ। कृपया भाइ तपाईँले पढिदिनुहोस् तल्लो भागलाई, 21 अध्यायको 16 को तल्लो भागलाई।
यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी
यसैले हो केटाको सामु बसी डाको छोडी छोडी ठुलो स्वरले रोई।
ठुलो स्वरले रोई।
यस जग्गामा एउटा अति नै मार्मिक, अति नै दुखदायी घटना घटेको कुरा हामी पाउँछौँ, जसले गर्दा हुँदी चाहिँ अझ यस स्त्री अथवा यो आमा हागार चाहिँ डाको छोरी छोरी रोएको कुरा हामी देख्छौँ। र यो भागबाट हामी थोरै समय तीनवटा कुरालाई आज हामी हेर्नेछौँ। यो भागबाट तीनवटा कुरालाई हामी छोटकारीमा हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ उनीहरूको यस्तो के भयो जसले गर्दा हुँदी चाहिँ यो स्त्री अथवा हागार चाहिँ यति नमिठो परेको, यस्तो नमिठो प्रकारले डाको छोरी छोरी रोइराखेको छ। पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा आज हामी हेर्नेछौँ के कारण चाहिँ यो प्रकारको स्थिति यिनीहरूको जीवनमा आइपर्यो जसले गर्दा हुँदी चाहिँ यस जग्गामा यो आमा अनि हामी भन्न सक्छौँ छोरा आफै पनि डाको छोरो छोरी छोरी यस जग्गामा रोइराखेको छ। यो दोस्रो कुरा पनि हामी हेर्नेछौँ। अनि तेस्रो कुरो चाहिँ कसरी चाहिँ यो प्रकारको अति नै तितो स्थितिबाट यिनीहरूले उन्मुक्त प्राप्त गरे, कसरी चाहिँ यो तितो स्थितिबाट उनीहरूले स्वतन्त्रता प्राप्त गरे, यो कुरा हामी छोटकारीमा हेर्नेछौँ। पहिलो कुरा के कारण चाहिँ यस्तो के कारण थियो जसले गर्दा हुँदी यस जग्गामा हागार अनि इस्माइलको अति नै दयनीय स्थिति यस जग्गामा छ? के कारण? परमेश्वरको वचन बाइबलमा हामीले पढ्दै लाँदा हुँदी चाहिँ यिनीहरूको 10वटा अवस्थाको विषयमा लेखिएको कुरा हामी देख्छौँ। 10वटा अवस्था छ जुन अवस्थाले गर्दा हुँदी चाहिँ उनीहरू चाहिँ अति नै यस जग्गामा पीडित छन्, अति नै आज उनीहरू असुविस्ता अवस्थामा छन्, अति नै नराम्रो प्रकारले डाको छोरी छोरी रुइराखेको अवस्थामा छ। र यो सबैभन्दा पहिलो हामी 6वटा अवस्थालाई तपाईँ र म हेर्नेछौँ। र आज यी दिनहरूमा पनि सारा विश्वभरि आएका यो कोभिड-19 को कारणले गर्दा हुँदी आज मान्छेको अवस्था पनि यस्तै छ। डाको छोरी छोरी मान्छेहरू रुइराखेको छ, मान्छेहरूले आँखाबाट आँसु चुहाइराखेको छ, चारैतिर मृत्युको चिचाहाटलाई आज देखिराखेको कुरा हामी देख्दछौँ। सबैभन्दा पहिलो कारण अथवा सबैभन्दा पहिलो अवस्था चाहिँ हामी विशेष गरिकन 21 अध्यायको 9 अनि 10 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि साराले मिस्री हागारको छोरालाई, जसलाई त्यसले अब्राहमका निम्ति जन्माएकी थिई, ठट्टा गरिरहेको देखिन्।
अनि साराले मिश्री हागारको छोरालाई, जसलाई त्यसले जन्माएकी थिइन्, ठट्टा गरिराखेको देखे।
यसकारण तिनले अब्राहमलाई भनिन्,
यसकारण हजुर अब्राहमलाई भनिन्, त्यस दासी र
त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरो मेरो छोरा सँगसँगै अर्थात् इसहाक सँगसँगै हकवाला हुने छैन।
निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरा मेरो छोरा सँगसँगै इसहाक सँगसँगै। सबैभन्दा पहिलो कुरा चाहिँ के देख्छौँ, पहिलो अवस्था चाहिँ के देख्छौँ भन्दा यस जग्गामा लेखिएको छ, उसको मालिकनीद्वारा ऊ घृणित भएको अवस्थामा हामी पाउँछौँ। यस जग्गामा भनिराखेको छ, यो मिश्री हागार अनि यस छोरालाई चाहिँ के गरिदियो, हाम्रो बीचबाट निकालिदियो। यो मालिकनी सारा, जसले उनलाई पहिला अति प्रेम गर्दथ्यो, तर यो जग्गामा आइकन चाहिँ उनी अति घृणित, हेटफुल भएको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदी यस जग्गामा उनी डाको छोरी छोरीकन रोएको कुरा हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि त्यति बेला सबैभन्दा बढी तपाईँ र मेरो हृदयमा पीडा हुन्छ। त्यति बेला सबैभन्दा तपाईँ र म सबैभन्दा बढी त्यति बेला हामी रुन्छौँ। त्यति बेला हाम्रो हृदयमा अति नै डरलाग्दो पीडा हुन्छ, जब तपाईँ र मलाई जसले प्रेम गर्छ, जसले माया गर्छ, उनीहरूले चाहिँ तपाईँ र मलाई घृणा गर्दा हुँदी चाहिँ अति नै बेसी तपाईँ र मेरो हृदय सामना गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। बाइबलमा एउटा सुन्दर उदाहरण छ, म लिया भनिकन बाइबलमा लेखिएको छ। उत्पत्ति किताब 29 अध्यायको 30 पदमा पढ्नुहोस् भाइ, अनि 32 पदमा हामी पाउँछौँ, जब पनि आफ्नै मान्छेले, आफ्नै हस्बेन्डले उसलाई घृणा गर्दा हुँदी आज कस्तो नमिठो कुरो उसको जिन्दगीमा भएको थियो, त्यो कुरो बताएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
अनि उनी राहेल कहाँ पनि गए।
अनि उनी राहेल कहाँ पनि गई, अनि उनले लियालाई भन्दा
अनि उनले लेआलाई भन्दा राहेललाई नै बढी प्रेम गर्थे
राहेललाई नै बढी प्रेम गर्थे।
र लाबानसँग बसेर उनले अझ अर्को 7 वर्ष सेवा गरे।
बसेर हजुर सेवा गरे। 32 पद पढ्नुहोस्।
अनि लेआ गर्भवती भइन् र एउटा छोरा जन्माइन्।
लिया गर्भवती भई एउटा छोरा जन्माई, तिनले
अनि तिनले उसको नाम रुबेन राखिन्, किनकि तिनले भनिन्, परमेश्वरले साँच्ची नै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ, यसकारण अब मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ।
रुबेन राखिन्। तिनले भनिन्, परमेश्वरले साँच्ची नै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ, यसकारण अब मेरो पतिले मलाई प्रेम गर्नुपर्ने हुन्छ। मेरो कष्टमाथि दुःख लाउनु भयो, म मेरो आफ्नै पतिले पनि मलाई घृणा गरिराखेको छ, तर आज मैले सन्तान पाएको छु। भन्नुको अर्थ चाहिँ जब आफ्नै मान्छेले हामीलाई घृणा गर्छ, हाम्रो जिन्दगीमा सबैभन्दा बढी कष्ट आउँदो रहेछ। यो स्त्रीको स्थिति आज हामी के पाउँछौँ भन्ने हुँदी कष्टदायक स्थितिमा उनी छ, अति नै पीडित स्थितिमा उनी छ। किन भन्दा हुँदी ऊ चाहिँ एउटा घृणाको पात्र भएको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदी यस जग्गामा उनी डाकु छोरी छोरीकन रोएको कुरा हामी देख्छौँ। यो पहिलो अवस्था भयो। दोस्रो अवस्था चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदी 21 अध्यायको 14 पदमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस्।
तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मसक पानी लिए
तब अब्राहम एक बिहानै उठी रोटी र एक मासक पानी लिए,
र त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए अनि केटा पनि दिए र उसलाई बिदा गरिदिए।
काँधमा दिए बिदा गरिदिए। दोस्रो अवस्था चाहिँ घर रहित अवस्था छ। यस जग्गाबाट घरबाट निकालिएको कुरा हामी देख्छौँ कि भनिराखेको छ, बिहानै उठे अरे अब्राहम, अनि त्यस हागारलाई अनि उसको छोरालाई पनि आज घरदेखि उसले निकालिकन आज उसले निकालिदियो भनिकन यस जग्गामा लेखिएको छ। घर रहित, होमलेस स्थितिमा यिनीहरू यस जग्गामा बस्न परेको कुरा हामी देख्छौँ। यो घरले चाहिँ विशेष गरिकन सुरक्षालाई देखाउँदछ। यो घरले चाहिँ आज तपाईँ र मेरो विश्राम गर्ने जग्गालाई देखाउँदछ। यस घरले चाहिँ आनन्द प्राप्त गर्ने जग्गालाई देखाउँदछ। भन्नुको अर्थ यस जग्गामा उनीहरूको स्थिति चाहिँ विश्राम रहितको अवस्था छ यस जग्गामा। दोस्रो कुरो उनीहरूको स्थिति चाहिँ आज एकदमै आनन्द रहितको स्थिति यस जग्गामा हामी देख्दछौँ। दोस्रो चाहिँ असुरक्षित अवस्थामा हामी पाउँछौँ, जसले गर्दा हुँदी यो आमा अनि यो छोराको स्थिति चाहिँ अति अप्रिय छ। डाको छोरी छोरीकन यस जग्गामा रोएको कुरा हामी देख्दछौँ। यो भयो दोस्रो अवस्था। अब तेस्रो अवस्था चाहिँ कस्तो रहेछ भन्दा हुँदी तल्लो भागलाई तपाईँले पढ्नुहोस् भाइ।
अनि ऊ निस्केर गई र बेरसेबाको उजाड स्थानमा भड्की हिँडी।
अनि उनी निस्केर गइन् बेरसेवाको भड्की हिँडी। तेस्रो स्थिति चाहिँ भड्की र हिँडी भन्ने शब्दले चाहिँ बाटो नभएको अवस्थामा, कहीँ पनि मार्ग छैन, कहाँ जानु भड्किराखेको छ, कुनै पनि मेसो उनले पाएको छैन, कुनै पनि बाटो कहाँ हिँड्नु पर्ने हो, कहाँ जानुपर्ने हो, उनीहरूलाई अत्तो पत्तो छैन। यो कस्तो नमिठो स्थिति हो, कस्तो तितो स्थिति छ। आज भड्किराखेको अवस्थामा, बाटो हराएको अवस्थामा उनीहरू यस जग्गामा हामी प्राप्त गर्दछौँ। आज यी दिनहरूमा मान्छेको अवस्था यस्तै छ। आज मान्छेहरू सब एकले एक अर्कालाई घृणा गरिराखेको अवस्थामा छ, जसले गर्दा उनी सारा विश्व नै रोइराखेको छ। आजका यी दिनहरूमा मान्छेहरूले आफ्नो घरलाई पनि घुमाइराखेको छ। सुन्दर घर भए त के भयो, आज मान्छेलाई क्वारेन्टाइनमा कस्तो तितो तितो जग्गामा मान्छेलाई राखिराखेको छ, असुविधाजनक जग्गामा आज मान्छेहरू बस्न परिराखेको छ। तेस्रो, आज बाटो हराइएको अवस्थामा कहाँ जानु, के गर्नुपर्ने हो, मेसो पनि भेटेको छैन, के गर्नुपर्ने हो, यस्तो प्रकारको स्थितिमा यी विश्वमा मान्छेहरू तपाईँ र मैले देखिराखेका छौँ, जसले गर्दा हुँदी विश्वको मान्छे नै यो कारणले गर्दा हुँदी रोइराखेको छ। यो चाहिँ तेस्रो अवस्था भयो हागारको। चौथो उनको अवस्था चाहिँ कस्तो छन् अरे भन्दा हुँदी फेरि पढिदिनुहोस् भाइ तपाईँले दया गरिकन।
14 पदलाई।
हजुर, 15 पदलाई।
अनि मशकको पानी सिद्धियो।
मसकको पानी सिधियो। यसले चाहिँ होपलेस कन्डिसनलाई देखाउँदछ, आशा रहित अवस्थामा अलिकति भएको पानी पनि अब सिधियो, अब के गर्ने, अब कहाँ जाने हो, आज उसले कहाँबाट पानी ल्याउनु पर्ने हो, उसले आफ्नो पानी पनि देखेको छैन, आफ्नो छोरालाई खिलाउनु पर्ने पानी पनि यस जग्गामा नदेखिएको कुरा हामी देख्छौँ। आशा रहित अवस्थामा, सम्पूर्ण प्रकारले आशा गुमाएको अवस्थामा यस जग्गामा हामी पाउँदछौँ। यो चाहिँ रह्यो चारौँ स्थिति। अब पाँचौँ स्थिति चाहिँ तलपट्टि पढिदिनुहोस् भाइ।
अनि त्यहाँबाट काँड हान्ने जति दूरीमा गएर ऊ केटाको सामु बसी।
त्यहाँबाट दूरीमा, हजुर होइन 15 पदलाई पढ्नुहोस्।
अनि मशकको पानी सिद्धियो।
मसकको पानी सिधियो, तब उसले केटालाई पोथ्राहरूमध्ये, यस जग्गामा लेखिएको छ एउटा आफ्नो छोरालाई चाहिँ पोथ्राहरूमध्ये एक ठाउँमा राखे भनिकन भनेको छ, तर फुट नोटमा चाहिँ के लेखेको छ, फाली भनिकन लेखिएको छ।
तब उसले केटालाई पोथ्राहरूमध्ये एउटाको मुनि राखी।
भन्नुको अर्थ चाहिँ यो स्त्रीको स्थिति कस्तो छ, यो हागारको स्थिति चाहिँ कस्तो रहेछ भन्दा हुँदी चाहिँ हृदय सम्पूर्ण प्रकारले छिया छिया भएको अवस्था यस जग्गामा। उसको हृदय चाहिँ सम्पूर्ण प्रकारले टुटिएको छ, ब्रोकन भएको छ। उसले आफ्नो छोरालाई टिपेर झाडीमा फ्याँकिदिएको कुरा हामी देख्छौँ। कुनै आमाले आफ्नो छोरालाई झाडीमा फ्याँक्नु सक्छ र? कुनै आमाले आफ्नो छोरालाई फ्यालिदिनु सक्छ र? त्यति बेला मात्र एउटा आमाले आफ्नो छोरालाई फ्याल्न सक्छ जब उसको हृदय सम्पूर्ण प्रकारले टुटिन्छ। यस जग्गामा यो स्त्रीको स्थिति, यो आमाको स्थिति चाहिँ यस्तै स्थिति हामी देखिराखेको छौँ। सम्पूर्ण प्रकारले उसको हृदय चाहिँ एकदमै छिया छिया भएको अवस्थामा यस जग्गामा हामी पाउँछौँ। यो चाहिँ भयो पाँचौँ अवस्था। अब छठौँ अवस्था चाहिँ 16 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् दया गरिकन।
अनि त्यहाँबाट काँड हान्ने जति दूरीमा गएर
अनि त्यहाँबाट काँड हान्ने जति दूरीमा गएर
ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिई, मैले केटाको मृत्यु हेर्न नपरोस्।
ऊ केटाको सामु बसी भनेकी थिए, मृत्यु हेर्न नपरोस्, यसैले ऊ बसी
यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी ठुलो स्वरले रोई।
डाको छोरी छोरी। छठौँ अवस्था चाहिँ के पाउँछौँ भन्दा हुँदी आफ्नो छोराको मृत्यु हेर्न नसकौँ भन्ने शब्दले चाहिँ के देखाउँछ? लाचार अवस्थालाई देखाउँदछ। आफ्नो छोरा राम्रै छ, कुनै बिराम पनि छैन, कुनै अस्वस्थ पनि छैन, कुनै रोग पनि उसलाई लागेको छैन, तर यस जग्गामा आफ्नो छोराको मृत्यु होला होला जस्तो भइसकेको स्थितिमा आफ्ना छोरालाई पनि बचाउनु नसक्ने स्थिति, चाहँदा चाहँदै पनि आफ्नो छोरालाई जीवन दिन नसक्ने स्थिति भएको खण्डमा यो जग्गामा उनी डाको छोरी छोरी रोएको कुरा हामी देख्छौँ। मैले अघि नै भनिहालेँ, आज विश्वभरि यही प्रकारको स्थिति छ। धनले मान्छेलाई बचाउन सकिराखेको छैन, कसैको प्रेमले मान्छेलाई बचाउन सकिराखेको छैन। आज मान्छेले चाहेर पनि मान्छेले आफ्नै मान्छेलाई बचाउन सकिराखेको छैन। यो प्रकारको स्थितिको जुन समयमा महापरमेश्वरको जुन समयमा हागार भन्ने स्त्रीले यो स्थितिको सामना गर्न परेको थियो, आज तपाईँ र मैले पनि, हाम्रो कति मण्डलीले पनि, विश्वभरिमा भएका मानिसहरूले पनि यही स्थितिको सामना गर्न परेको कुरा हामी देख्छौँ। पहिलो कुरा हामीले हेरी सिद्धायौँ, यो छवटा स्थितिको सामना यो स्त्रीले गर्न परेको खण्डमा उनी डाको छोरी छोरीकन यस जग्गामा रोइराखेको छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ, के कारण चाहिँ यो प्रकारको अति नै तितो स्थिति यिनीहरूको जीवनमा आयो, यिनीहरूले यस्तो के कुरो गर्यो अथवा यस्तो के पाप गरे उनीहरूले जसले गर्दा हुँदी चाहिँ यो अति नै नराम्रो नतितो स्थिति, अति नै अप्रिय स्थितिको सामना यिनीहरूले गर्न परे। परमेश्वरको वचन बाइबलमा एउटा कारण बताएको छ। त्यो कारण चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ 21 अध्यायको 8 अनि 9 पदमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ।
अनि बालक बढ्दै गयो र दुध छुट्याइयो।
अनि बालक बढ्दै गयो, दुध छुटाइयो, हजुर
अनि जुन दिन इसहाकको दुध छुट्याइयो त्यस दिन अब्राहमले ठुलो भोज लगाए।
दुध छुटाइयो, त्यस दिन ठुलो भोज लगाए।
अनि साराले मिस्री हागारको छोरालाई, जसलाई त्यसले अब्राहमका निम्ति जन्माएकी थिए, ठट्टा गरिरहेको देखिन्।
साराले मिश्री हागारको छोरालाई जसलाई त्यसले जन्माएकी थिइन् ठट्टा गरिराखेको देखे। यो कारण चाहिँ हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। यस जग्गामा प्रभुको वचनमा लेखिएको छ, अब्राहमद्वारा चाहिँ इसहाक भन्ने छोराको पनि जन्म भयो। अनि दुध छुटाइसके पश्चात चाहिँ अब्राहमले चाहिँ ठुलो पार्टी लगाएको कुरा हामी देख्छौँ, ठुलो भोज लगाएको कुरा हामी देख्छौँ। त्यो भोजमा कैयौँ मान्छेहरू भेला भएको छ यो जग्गामा। त्यो भोजमा आज अति धेरै रमाहट छ, आनन्द छ। वृद्धकाल स्थितिमा यो छोराको जन्म भएकोले उनको आमा सहारा पनि अति नै खुसी छ, उनको बुबा अब्राहम पनि अनि अति नै खुसी छ। र यो प्रकारको भोजमा मजाले आनन्द मनाइराखेको बेलामा चाहिँ 9 अध्यायमा हामी पाउँछौँ, यो जुन चाहिँ इस्माइल भन्ने दाजुले चाहिँ, मतलब भन्नुको अर्थ इसाकको दाजु इस्माइलले चाहिँ के गर्यो अरे, इसाकलाई ठट्टा गर्यो भनिकन यस जग्गामा लेखेको छ। उनले गरेको ठट्टाले गर्दा हुँदी, इसाकमाथि उसले हाँसेकोले गर्दा हुँदी, ठट्टा गरेकोले गर्दा हुँदी उनको आमाले अनि उनी आफैले पनि यो 6वटा अति तितो स्थितिको सामना गर्नु पर्यो। आज विश्वभरि मान्छेले यही प्रकारको स्थितिको सामना गरिराखेको छ। कतै यही स्थिति त यही कुरोले, यही कारणले त होइन, इसाकमाथि ठट्टा गरेकोले, इसाकमाथि हाँसेकोले, बाइबलमा खिसी गर्यो भनिकन लेखिएको छ, हाँस्यो भनिकन लेखिएको कुरा हामी देख्छौँ। त परमेश्वरको वचन बाइबलमा मैले खोज्दै जाँदा हुँदी चाहिँ इसाकले चाहिँ चारवटा कुरोलाई देखाउँदो रहेछ। फेरि भनिराखेको छु, कृपया ध्यानले सुन्नु होला, अलिकति भास होला। यो इसाकले चाहिँ चारवटा कुरालाई देखाउँदो रहेछ, जसमाथि यो इस्माइल हाँसेको खण्डमा ठट्टा गरेकोले चाहिँ यो प्रकारको स्थितिको सामना उनीहरूले गर्न पर्यो, यो प्रकारको दण्ड उनीहरूले प्राप्त गरे, यो प्रकारको आँसु उनीहरूले बगाउन पर्यो। र इसाकले चाहिँ चारवटा कुरालाई देखाउँदछ। त्यो चारवटा कुरा चाहिँ के हो हामी हेरिहाल्छौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबलमा लेखिएको छ, इसाकले चाहिँ परमेश्वरको प्रतिज्ञालाई देखाउँदो रहेछ। यसै कारण त बाइबलमा लेखेको रहेछ नि, इसाक चाहिँ प्रतिज्ञाको सन्तान हो। आउनुहोस् त भाइ, गलातीको किताबमा लेखेको छ 4 अध्यायको 28 पदमा इसाक चाहिँ प्रतिज्ञाको सन्तान हो भनिकन भनिएको छ। कृपया पढ्नुहोस्।
अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तानहरू हौँ।
अब भाइहरू हो, हामी चाहिँ इसाक चाहिँ प्रतिज्ञाका सन्तानहरू हौँ। राखिदिनुहोस्, कस्तो दामी कुरा पो छ त। इसाकले चाहिँ परमेश्वरको प्रतिज्ञालाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ इस्माइलले चाहिँ प्रतिज्ञामाथि ठट्टा गरेकोले, प्रतिज्ञामाथि खिसी गरेकोले चाहिँ आज यो अति नै तितो, अति नै नमिठो दिनको सामना यिनीहरूले गर्न पर्यो। कि तपाईँ र मैले पनि जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, त्यो प्रतिज्ञालाई तपाईँ र मैले खेलबाड गरिराखेका छैनौँ। जुन प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो प्रतिज्ञालाई तपाईँ र मैले ठट्टा त तपाईँ र मैले गरिराखेका छैनौँ, जसले गर्दा हुँदी आज तपाईँ र मैले आँसु चुहाउन परिराखेको छ। परमेश्वरले तपाईँ र मलाई आशिषमाथि आशिष दिन्छु भन्ने प्रतिज्ञा गर्नुभयो, तर तपाईँ र मैले यो प्रतिज्ञालाई ठट्टा गऱ्यौँ, जसले गर्दा हुँदी तपाईँ र मैले शान्तिको आशिष प्राप्त गर्न सकिराखेका छैनौँ। परमेश्वरले तपाईँ र मलाई समृद्धि गर्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ, तर यस प्रतिज्ञालाई तपाईँ र मैले ठट्टा गरेको खण्डमा तपाईँ र मैले भने जस्तो आशिष प्राप्त गर्न सकिराखेका छैनौँ। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ, सारा विश्वव्यापी मण्डली प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। मण्डली प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। तपाईँ र मलाई व्यक्तिगत प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो प्रतिज्ञा चाहिँ के हो? तपाईँ र मैले पहिलो बुझेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ नि, यो प्रतिज्ञा चाहिँ ग्रेट एन्ड प्रिसियस भनिकन प्रभुको वचनमा लेखिएको छ। आउनुहोस् भाइ, दया गरिकन पहिलो पत्रुसको किताब 1 अध्यायको 4 पदमा लेखिएको छ, जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ यो प्रतिज्ञा चाहिँ महान अनि ठुलो प्रतिज्ञा हो भनिकन पाउँछौँ। दया गरी पढ्नुहोस् भाइ।
एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति, जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ, अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छ,
एउटा अविनाशी नजाने पैतृक सम्पत्तिका निम्ति लागि राखिएको छ, तिमीहरू चाहिँ प्रकट हुनलाई। हजुर एकछिन ल, होइन त्यो होइन, त्यो होइन। त्यहाँ प्रभुको वचनमा लेखेको छ एक दोस्रो पल हो, दोस्रो पल होला त, हेर त दोस्रो हुनसक्छ कि परमेश्वरले तपाईँ र मलाई महान अनि ठुलो प्रतिज्ञा हो भनिकन भन्दछ। पढ्नुहोस् दोस्रो पत्रुस है, माफ गर्नुहोस्, पढ्नुहोस्।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिइएका छन्,
जसद्वारा हामीहरूलाई ठुला र बहुमूल्य प्रतिज्ञा दिएको छ। जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ यो प्रतिज्ञा त बहुमूल्य प्रतिज्ञा रहेछ। दोस्रो चाहिँ ठुलो प्रतिज्ञा भनिकन परमेश्वरको वचनमा लेखिएको छ कि यो बहुमूल्य प्रतिज्ञा, यो ठुलो प्रतिज्ञालाई तपाईँ र मैले ठट्टा गरिराखेका छैनौँ, जसरी इस्माइलले ठट्टा गरे र यो कति कालो दिनको सामना उनीहरूले गर्न पर्यो, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ जुन प्रतिज्ञा आज तपाईँ र मैले पाएका छौँ, जुन प्रतिज्ञा तपाईँ र मैले आफ्नो हात हातले पाएका छौँ, परमेश्वरको वचनमा लेखिएको छ यो प्रतिज्ञा चाहिँ पवित्र हो भनिकन भजनको किताब 105 अध्यायको 42 पदमा हुनुपर्छ। भजनको किताब 105 अध्यायको 42 पदमा पढ्नुहोस् भाइ दया गरिकन।
किनभने उहाँले आफ्नो पवित्र प्रतिज्ञा,
किनभने उहाँले आफ्नो पवित्र प्रतिज्ञा राखिदिनुहोस्। दोस्रो जुन प्रतिज्ञा तपाईँ मैले पाएका छौँ यो प्रतिज्ञा त पवित्र हो भनिकन भन्दछ कि यो पवित्र प्रतिज्ञालाई तपाईँ र मैले खेलवाड गरिराखेका छैनौँ। जुन प्रतिज्ञा तपाईँ र मैले पायौँ ठट्टा तपाईँ र मैले गरिराखेका छैनौँ, नत्र भने तपाईँ र मैले दण्ड पाउँछौँ यसरी गऱ्यौँ भने। यो चाहिँ दोस्रो। तेस्रो जुन प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ नि, यो प्रतिज्ञा त एकदमै महान बेटर भनिकन प्रभुको वचनमा लेखिएको छ। हिब्रूको किताब 8 अध्यायको 6 पदमा, हिब्रूको किताब 8 अध्यायको 6 पदमा उत्तम भनिकन प्रभुको वचनमा हामी पाउँछौँ। कृपया पढ्नुहोस्।
तर अब उहाँले अझै उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनभने उहाँ त्यति नै उत्तम बाचाका मध्यस्थ पनि हुनुहुन्छ, जुन बाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि
तर अब उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनभने मध्यस्थ पनि हुनुहुन्छ। हजुर, उत्तम प्रतिज्ञाहरूमाथि।
बसालिएको छ।
हेर्नुहोस् त, तपाईँ र मैले कस्तो प्रतिज्ञा पाएका छौँ। तपाईँ र मैले महान अनि बहुमूल्य प्रतिज्ञा पाएका छौँ। तपाईँ र मैले ग्रेट, एकदमै तपाईँ र मैले पवित्र प्रतिज्ञा पाएका छौँ। तपाईँ र मैले उत्तम प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ। तर यो मान्छे इस्माइल प्रतिज्ञामाथि ठट्टा गरेको हामी देख्छौँ, प्रतिज्ञामाथि हाँसेको कुरा हामी देख्छौँ। यसैले आज तपाईँ र मैले जुन प्रतिज्ञा पाएका छौँ हाँस्नु हुँदैन। परमेश्वरको प्रतिज्ञा हो यो, पवित्र छ यो, बहुमूल्य छ, परमेश्वरको जीवनले भरिएको प्रतिज्ञा भनिकन पनि प्रभुको वचनले भन्दछ। पहिलो इसहाकले चाहिँ परमेश्वरको प्रतिज्ञालाई देखाउँदछ, जसमाथि हाँसेकोले यो कालो दिनको सामना गर्नु पर्यो। यति बेसी आमा रुनु पर्यो, यति बेसी आज उनीहरू लाचार बने, यति बेसी आज दुःखको सामना गर्नु परेको कुरा हामी देख्छौँ। पहिलो कुरा। दोस्रो चाहिँ यो इसहाकले चाहिँ केलाई देखाउँदो रहेछ अरे भन्दा हुँदै यो इसहाकले चाहिँ परमेश्वरको योजनालाई, परमेश्वरको प्लानलाई देखाउँदो रहेछ। आउनुहोस् भाइ दया गरिकन उत्पत्तिको किताब 15 अध्यायको 13 पद पढ्दा हुँदै हामीलाई स्पष्ट भइहाल्छ। परमेश्वरले इसहाकमाथि चाहिँ एउटा योजना बनाएको कुरा हामी देख्छौँ कि उनीद्वारा एउटा राष्ट्रिय बनाइकन कनान देशसम्म पुर्याउने एउटा प्रतिज्ञा गरेको कुरा अथवा एउटा प्लान बनाएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस्।
तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि
तब उहाँले अब्राहमलाई भन्नुभयो, तिमीले यो निश्चय जानिराख, तिम्रो सन्तान
तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछ,
पढाइ देशमा परदेशी भएर रहनेछ,
जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्, अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् त्यस देशको पनि म न्याय गर्नेछु, अनि त्यसपछि
जो उनीहरूको होइन, तिनीहरूको सेवा गर्नेछ, तिनीहरूले उनीहरूलाई दुःख दिनेछ, हजुर गर्नेछन्, न्याय गर्नेछु, त्यसपछि उनीहरू
धेरै धन सम्पत्ति लिएर
धेरै धन सम्पत्ति लिएर, हेर्नुहोस् त, निस्किआउनेछ।
निस्कि आउनेछन्।
कस्तो राम्रो कुरा छ। भनिरहेको छु, तिम्रै सन्तान इसहाकद्वारा जन्मेर ठुलो भएको सन्तान चाहिँ मिश्र देशमा कैयौँ समय बस्नेछ, केही वर्षसम्म बस्नेछ, त्यसपछि त्यस जग्गाबाट धन सम्पत्ति लिएर निस्किआउनेछ भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। इसहाकले चाहिँ परमेश्वरको योजनालाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ के कुरोमाथि इस्माइलले ठट्टा गर्यो भन्दा हुँदी चाहिँ परमेश्वरको योजनामाथि, परमेश्वरको प्लानमाथि आज ठट्टा गरेको कुरा हामी देख्छौँ। आज सारा विश्वभरि आएको यो कोभिड-19 यो परमेश्वरको योजनामा छ हामी भन्न सक्छौँ। यसैले तपाईँ र मैले ठट्टा गर्नु हुँदैन, तपाईँ र मैले एकदम यसलाई खिसी तपाईँ र मैले गर्नु हुँदैन। परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरले तपाईँ र मेरो निम्ति पनि मिठो मिठो योजनाहरू गर्नुभएको छ। जर्मियाको किताबमा हुनुपर्छ 29 अध्यायको 11 पदमा जुन योजना, जुन प्लान परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ, यो चाहिँ उज्यालो भविष्य दिनुको लागि भनिकन परमेश्वरको वचनमा लेखिएको छ, आशा दिनुको लागि भनिएको छ परमेश्वरको वचनमा, शान्ति दिनका लागि भनिएको छ। भाइ पढ्नुहोस् दया गरिकन।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु
तिमीहरूको विषयमा जुन इङ्ग्लिसमा चाहिँ प्लान गरेको छु, म जान्दछु त, अन्त खराबीको लागि होइन है, तर तिमीहरूलाई
सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्।
भविष्य र आशा दिने, शान्ति, भविष्य र आशा दिने अनि शान्तिका विचारहरू राखिदिनुहोस्। कस्तो प्लान परमेश्वरको छ। तपाईँ र मलाई शान्ति दिने परमेश्वरले, तपाईँ र मलाई सुरक्षा दिने योजना परमेश्वरले गर्नुभएको छ। तर तपाईँ र मैले कता यो परमेश्वरको योजनामाथि तपाईँ र म हाँसिराखेका छैनौँ, ठट्टा तपाईँ र म गरिराखेका छैनौँ। कस्तो नमिठो कुरा हो। इसहाकले चाहिँ परमेश्वरको योजनालाई देखाउँदछ। दोस्रो कुरा। तेस्रो चाहिँ यो इसहाकले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको सामर्थ्यलाई पो देखाउँदो रहेछ त। यो कुरो बुझ्नका निम्ति तपाईँ र मैले उत्पत्ति किताब 18 अध्यायको 11, 12, 13, 14 पदलाई पढ्नुपर्छ कि त्यस जग्गामा कसरी चाहिँ परमेश्वरले एउटा सामर्थ प्रकट गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
अब अब्राहम र सारा बुढाबुढी भइसकेका थिए।
अब अब्राहम सारा बुढाबुढी भइसकेको थियो, उनीहरूको उमेर धेरै ढल्किसकेको थियो।
उनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको मासिक धर्म बन्द भइसकेको थियो।
हजुर हजुर, यसैले यसो भन्दै मनमनमा हाँसे, म बुढी भइसकेको छु त हौ, मेरो प्रभु पनि,
यसैले सारा यसो भन्दै मनमनमा हाँसिन्, म बुढी भइसकेको छु र मेरा प्रभु पनि वृद्ध भइसक्नु भएको छ,
मेरो हस्बेन्ड पनि वृद्ध भइसक्नु भयो त के
त के म यो सुख पाउला र?
म सुख पाउँछु र?
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, यति बुढी भएर पनि के म साँच्चै जन्माउन सकुली भन्दै सारा किन हाँसिन्?
परमप्रभुले भन्नुभयो, यति बुढी भएर पनि बस भन्दै किन हाँसिन्?
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र?
के परमप्रभुका निम्ति कुनै कुरो कठिन छ? राखिदिनुहोस्। हेर्नुहोस् त, यस जग्गामा इसहाकको जन्मको सम्बन्धमा भनिएको छ, वृद्ध भइसक्यो, उनीहरूले सन्तानलाई प्राप्त गरिराखेको छैन। आज प्रार्थना त यिनीहरूले गरेको नै हो, तर परमेश्वरले वृद्ध अवस्थामा अचानक तिम्रो स्वास्नीको कोखद्वारा एउटा छोराको जन्म हुन्छ, त्यो छोराको नाम चाहिँ इसहाक हुन्छ भनिकन भन्दा कसरी हुनसक्छ? म वृद्ध भइसकेको छु, मेरो स्वास्नी पनि वृद्ध भइसकेको छ, एकदमै जन्माउन नसक्ने स्थितिमा हामी पुगिसकेका छौँ। त्यस जग्गामा परमेश्वरले आफ्नो सामर्थ्यलाई प्रकट गरेको कुरा हामी देख्छौँ। र यसैले इसहाकले चाहिँ परमेश्वरको पावरलाई, परमेश्वरको सामर्थ्यलाई देखाउँदछ। तर यो सामर्थ जो छ, यो सामर्थ्यसँग चाहिँ एकदमै इस्माइलले ठट्टा गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो सामर्थ्यसँग चाहिँ अति नै ठट्टा गरिराखेको छ। यसैले आज परमेश्वरको सामर्थ्यसँग तपाईँ र मैले ठट्टा गर्नुहुन्न। परमेश्वर, हाम्रा परमेश्वर, जुन परमेश्वर तपाईँ र मैले पाएको छौँ नि, यहाँ परमेश्वर चाहिँ शक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ, उहाँ अति नै बलियो परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ कि हाम्रा परमेश्वर चाहिँ आज तपाईँ र म जस्तो मान्छे जस्तो होइन भनिकन प्रभुको वचनमा पाउँछौँ। भाइ पढ्नुहोस् त, मत्तीको किताब 19 अध्यायको 26 पदमा लेखिएको छ। मत्तीको किताब 19 अध्यायको 26 पदमा लेखिएको छ कि आज मान्छेको निम्ति जुन कुरो असम्भव छ त्यो मेरो लागि चाहिँ सम्भव छ भनिकन भन्छ। पढ्नुहोस् भाइ।
तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्।
तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति जो कुरो असम्भव छ परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छ। हेर्नुहोस् त, कस्तो मिठो कुरा छ। हाम्रो परमेश्वर कति शक्तिशाली परमेश्वर हो। तर यो इस्माइलले परमेश्वरको शक्तिमा ए के शक्ति छ र, के गर्नु सक्छ र? यति बेलासम्म त गर्नु सक्नुपर्ने त यस्तो वृद्ध अवस्थामा आज जन्माएको यो नानीले के चाहिँ गर्ला ल? यो प्रकारको विचार, यो प्रकारको ठट्टा गराइले गर्दाखेरि चाहिँ जिन्दगीमा आमालाई रुवाउनुसम्म रुवायो यो केटाले, आमालाई पीडा दिनुसम्म दियो यो केटाले। यसै कारण हाम्रो जवान भाइहरूले बहिनीहरूले सुनिरहनु भएको छ भने कतै तपाईँ र मैले पनि यो जुन चाहिँ इस्माइल जस्तो जिन्दगी जिएको खण्डमा इस्माइलले जस्तो जिन्दगी तपाईँ र मैले जिएकोले कतै तपाईँ र मैले आफ्नो मण्डली रूपी आमालाई रुवाइराखेका छैनौँ। आज तपाईँ र मैले आफ्नो आमालाई रुवाइराखेका छैनौँ। इसाकमाथि ठट्टा गर्ने कुरोले चाहिँ प्रतिज्ञामाथि ठट्टा गर्ने कुरोलाई देखाउँदछ। दोस्रो कुरो परमेश्वरको योजनामाथि ठट्टा गर्ने कुरोलाई देखाउँदछ भने तेस्रो चाहिँ परमेश्वरको शक्तिमाथि ठट्टा गरेको कुरा हामी पाउँछौँ। अब चौथो कुरो चाहिँ यो जुन चाहिँ इसाकले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको प्रबन्धलाई देखाउँदो रहेछ, परमेश्वरको प्रोभिजनलाई देखाउँदो रहेछ इसाकले। अनि यो परमेश्वरको प्रबन्धमाथि पनि ठट्टा गरेको कुरा हामी पाउँछौँ। परमेश्वरको प्रबन्धमाथि पनि यो इस्माइलले चाहिँ एकदम ठट्टा गरेको कुरा हामी देख्छौँ। परमेश्वरको एउटा प्रबन्ध थियो कि आज उनीद्वारा भोलिको दिनमा गएर प्रभु यीशु ख्रीष्टको यस पृथ्वीमा जन्म गराउने परमेश्वरको प्रबन्ध, हामी पापी मान्छेहरूको निम्ति मुक्तिको प्रबन्ध गर्ने परमेश्वरको योजना थियो। आज शान्ति र आनन्द दिने परमेश्वरले एउटा प्रबन्ध गर्नुभएको थियो, प्रभु एकदमै परमेश्वरले प्रबन्ध गर्नुभएको थियो। र यो प्रबन्धमाथि पनि उनीले ठट्टा गरेको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदी भयोभरको दुःख, भयोभरको परिस्थिति, भयोभरको रोदनको सामना यिनीहरूले गर्न पर्यो। राजा, के तपाईँ र म पनि परमेश्वरले दिएको प्रतिज्ञामा तपाईँ र म हाँसिराखेका छैनौँ, ठट्टा गरिराखेका छैनौँ? के तपाईँ र म पनि आज कतै परमेश्वरको प्लानमाथि तपाईँ र म ठट्टा गरेर हाँसिराखेका छैनौँ? कतै परमेश्वरको पावरमाथि तपाईँ र म यो प्रकारले हाँसेर ठट्टा गरिराखेका छैनौँ? आफूले आफूलाई जाँचौँ कि तपाईँ र म परमेश्वरको प्रबन्ध प्रोभिजनमाथि तपाईँ र म ठट्टा गरिराखेका छैनौँ। यो कारण थियो उनीहरूले यो प्रकारको दुःख पाउनुको पछाडि इसाकले आफ्नै भाइ, इस्माइलले आफ्नै भाइ इसाकलाई ठट्टा गरेको कारणले। अब अन्तिम कुरा हामी हेर्नेछौँ, कसरी यो प्रकारको अति नै अप्रिय स्थितिबाट उनीहरूले उन्मुक्त भए। यो प्रकारको स्थिति, अझै घृणित भएको स्थिति अघि मैले बताइराखेको थिएँ, घर रहितको स्थिति मैले बताइराखेको थिएँ, बाटो हराइराखेको स्थिति मैले बताइराखेको थिएँ, आशा रहितको स्थिति मैले बताइराखेको थिएँ, हार्ट हृदय एकदमै चुर चकनाचुर भएको स्थिति मैले बताइराखेको थिएँ, लाचार भएको स्थिति मैले बताइराखेको थिएँ। यो प्रकारको स्थितिबाट कसरी उनीहरू उन्मुक्त भए, कसरी उनीहरूको आँसु पुछिए, परमेश्वरबाट उनीहरूले के नै प्राप्त गरे? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो छोराले चाहिँ यो छोराको स्वर परमेश्वरले सुन्नुभयो भनिकन। कृपया पढ्नुहोस् भाइ 21 अध्यायको 17 पदलाई।
अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो।
अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो।
अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ?
परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए, उसलाई भने, हे हागार, तिमीलाई के भएको छौ?
नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ।
नडराऊ, जहाँ त्यो केटा छ त्यहीँबाट स्वर। यो प्रकारको स्थितिबाट उन्मुक्त हुनका लागि यो केटाले प्रार्थना गरेको कुरा हामी पाउँछौँ। जुन जग्गामा उनी थियो, अफालिएको अवस्थामा, फालिएको अवस्थामा, झाडीमा फ्यालिएको अवस्थाबाट उसले यस जग्गामा यस्तो प्रार्थना गरेको छ, जुन चाहिँ प्रार्थना चाहिँ परमेश्वरकोमा पुगेछ। उसको आवाज, उसको स्वर स्वर्गसम्म आइपुग्यो। हागार, तिमी किन डराउँछौ भनिकन भनिराखेको छ। मलाई जहाँसम्म लाग्छ उसको यो प्रार्थनामा सम्पूर्ण प्रकारले पश्चाताप लुकिएको थियो, उनको प्रार्थनामा नम्रता मिसिएको थियो, उनको प्रार्थनामा सम्पूर्ण प्रकारले आज विश्वास मिसिएको थियो। आज तपाईँ र म पनि प्रार्थना गर्न आएका छौँ। तपाईँ र मेरो प्रार्थनामा पश्चाताप मिसिनुपर्छ र मात्रै परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनामा नम्रता मिसिनुपर्छ। यो प्रकारको फालिएको अवस्थामा, आमाले पनि त्यागिदिएको अवस्थामा छ यो इस्माइल, र उसले त्यस जग्गाबाट यस्तो प्रार्थना गरेको छ। यस प्रार्थनाको प्रति उत्तरमा उनीले आफ्नो जिन्दगीमा प्रभुबाट चाहिँ चारवटा कुरा पाएको कुरा हामी देख्छौँ। यो प्रार्थनाले गर्दा हुँदी प्रभुबाट चारवटा कुरा पाएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ के छ? 17 अध्यायमा लेखेको छ भाइ, दया गरी पढ्नु। 17 अध्यायमा परमेश्वरले स्वर सुन्नुभयो,
अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ?
हजुर, हागारलाई स्वर्गबाट बोलाए, उसलाई भने, हे हागार, तिमीलाई के भएको छ?
नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ।
नडराऊ, हे किनकि जहाँ त्यो केटा छ त्यहीँबाट स्वर सुन्नु भएको छ। यो जग्गामा हामी दुईटा कुरा पाएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो परमेश्वरको दृष्टि पाएको कुरा हामी यस जग्गामा पाउँछौँ। परमेश्वरको नजर परेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। उसको पश्चातापी प्रार्थनाले, यो केटाको हम्बल प्रार्थनाले गर्दा हुँदी परमेश्वरको दृष्टि पाएको छ। तिमी किन डराउँछौ? अब डराउनु पर्दैन, परमेश्वरको दृष्टि तिमी माथि परेको छ। पहिलो परमेश्वरको दृष्टि प्राप्त गरे। दोस्रो चाहिँ उसले के पाएछ भन्दा हुँदी परमेश्वरको शान्ति पाएको कुरा हामी देख्छौँ। परमेश्वरबाट शान्ति पाएको छ। के यस जग्गामा लेखिएको छ, तिमी नडराउ, अब तिमी डराउनु पर्दैन, अब तिम्रो सम्पूर्ण प्रकारको डर मेटेर गइगयो, अब तिमीहरू ढुक्क हुँदा भन्छ हुन्छ भनिकन यस जग्गामा लेखेको छ। पहिलो परमेश्वरको दृष्टि पाएको छ। दोस्रो उनको यो पश्चातापी अनि नम्र प्रार्थनाले चाहिँ आज परमेश्वरबाटको शान्ति पाएको कुरा हामी देख्छौँ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ 18 पदमा हामी पाउँछौँ। के पायो अरे भाइ? पढ्नुहोस् दया गरिकन।
उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्ना हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु।
उठ, त्यस केटालाई उठाऊ, हातमा ल्याऊ, त्यो किनकि म त्यसबाट प्रतिज्ञा पाएको देख्छु। हेर्नुहोस् त, उठा, त्यो छोरालाई उठाऊ, तिमीले फ्यालिदिएको थियो नि त्यो छोरालाई, त्यसले पश्चाताप गरेको छ त, त्यसले त एकदमै क्षमा मागेको छ, त्यसले नम्र भएको छ, अब त्यसलाई उठाऊ तिम्रो हातमा, यो केटाबाट म ठुलो जाति खडा गर्नेछु। प्रतिज्ञा पाएको हामी देख्छौँ, प्रतिज्ञा पाएको हामी देख्छौँ। जब तपाईँ र म पनि पश्चातापी बनिकन प्रार्थना गर्छौँ नि, नम्र बनिकन प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मलाई उठाइकन परमेश्वरले तपाईँ र म माथि फेरि पनि प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई गर्ने रहेछ। तेस्रो कुरो। अब अन्तिम कुरो चाहिँ जब पनि यिनले प्रस्तावित भई प्रार्थना गरे, के कुरो पाए अरे भन्दा हुँदी 19 पदमा लेखिएको छ भाइ, पढ्नुहोस्।
अनि परमेश्वरले उसका आँखाहरू खोलिदिनुभयो अनि उसले एउटा पानीको कुवा देखी, अनि ऊ गएर मसकलाई पानीले भरी र केटालाई पिउन दिई।
परमेश्वरले आँखाहरू खोलिदिनु भयो, उसले पानीको कुवादेखि गएर भरे। पानीले चाहिँ जीवनलाई देखाउँदछ। मर्नु मर्नु आँटेको थियो पानी नपाएर, तर यस जग्गामा हामी पाउँछौँ कि उसले पानी देख्यो भनिकन बताउँदछ। एउटा नयाँ जीवन उसले प्राप्त गरेको कुरा हामी देख्छौँ, एउटा लाइफ उसले देखेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। पश्चातापी प्रार्थना, नम्रता मिसिएको प्रार्थनाले यो केटाको जीवनमा कति ठुलो आशिष ल्यायो, कति ठुलो आशिष ल्यायो। हिजोको दिनसम्म आफ्नै भाइ इसाकलाई ठट्टा गरेकोले, प्रतिज्ञालाई ठट्टा गरेकोले, परमेश्वरको प्लानलाई ठट्टा गरेकोले, परमेश्वरको योजनालाई ठट्टा गरेकोले, परमेश्वरको सामर्थलाई ठट्टा गरेकोले, परमेश्वरको प्रबन्धलाई ठट्टा गरेकोले आज उनी फालिनु पर्यो हामी देख्यौँ। आज उनी झाडीमा बस्नु पर्यो, रुनु पर्यो, चिच्याउनु पर्यो। उसको आमाको पनि यति अदयनीय स्थिति भयो। जब उसले पश्चाताप गर्दै प्रार्थना गर्यो, उसले आफ्नो जिन्दगीमा परमेश्वरको दृष्टि, उसले आफ्नो जिन्दगीमा परमेश्वरको शान्ति, आफ्नो जिन्दगीमा प्रतिज्ञा प्राप्त गर्यो भने तेस्रो अन्तिम कुरो चाहिँ उसले आफ्नो जिन्दगीमा लाइफलाई प्राप्त गर्यो। आउँ हामी पनि आज यस्तै प्रकारले प्रार्थना गरौँ। म पनि इस्माइल जस्तै फालिएको अवस्थामा छु। अब म पनि साँच्चै इस्माइलको आमा जस्तो, हागार जस्तै आज एक प्रकारको लाचार अवस्थामा छु। र तपाईँ र मैले यसरी प्रार्थना गरौँ, यो पश्चातापी प्रार्थना गरौँ, यो नम्र बनिकन तपाईँ र मैले प्रार्थना गरौँ, जसको उत्तरमा परमेश्वरले तपाईँ र मलाई जीवन दिनुहुन्छ, नयाँ जीवन, नयाँ प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ, नयाँ खुसी तपाईँलाई परमेश्वरले दिनुहुन्छ, नयाँ आनन्द परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वरले यस छोटो वचनमा आशिष दिएको होस्।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।